बेनिशाजी, यहाँलाई माउन्टेन टेलिभिजनको सिनेम्याक्स कार्यक्रम हार्दिक स्वागत गर्दछु।
Thank you so much.
आजकल केमा व्यस्त हुनुहुन्छ भन्नुहोस् न?
अहिले चाहिँ मेरो माघको 15 गतेबाट एउटा फिल्म फ्लोरमा जाँदैछ, त्यसैको तयारी, अनि बिसाइड्स इभेन्टहरू हुँदैछ नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्षको उपलक्ष्यमा, त्यसैको तयारीमा छु।
कार्यक्रमको सुरुवातमा यहाँलाई त्यो जुन चलचित्र यहाँले डेब्यू गर्नुभएको थियो स्वर चलचित्र, र आज यहाँ लगभग एक दर्जन हाराहारीमा फिल्म गरिसक्नु भएको छ होइन?
हजुर।
त्यो आउँदाखेरि त्यो स्वर चलचित्र आज हेर्दाखेरि आफूमा कतिको इम्प्रुभ भएर त्यो सुरुको फिल्म हेर्दाखेरि कस्तो लाग्छ म?
धेरै धेरै, किनभने जब मैले सुरुवात गरेको थिएँ त्यतिखेर म नै रेडी थिएन यो चिजको लागि, कलाकार बन्छु भन्ने नै स्योर थिएन, एउटा एक्सपिरियन्सको लागि काम गरेको थिएँ, कस्तो हुँदो रहेछ त हेरौँ न त। र इभन त्यतिखेर मैले मेरो जर्नी यहाँसम्म तय हुन्छ भन्ने पनि सोचेको थिइनँ। र एकदमै र हुन्छ नि अहिले हेर्दाखेरि केही पनि थाहा नभएको, इभन त्यतिखेरको एक्सपिरियन्स पनि जब हामी वर्कसपमा बसेको थियौँ, डायलग डेलिभरी पनि गर्न आउँथेन मलाई, एक्सप्रेसन कसरी दिने त्यो केही पनि थाहा थिएन। अब अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ एक्सपिरियन्सले पनि धेरै कुरा सिकाउँछ भनेको जस्तै धेरै एक्सपिरियन्स भयो। र आज चाहिँ एउटा कन्फिडेन्स चाहिँ के छ भने कुनै पनि खालको क्यारेक्टर मलाई दियो भने चाहिँ त्यो गर्न सक्छु भन्ने खुबी चाहिँ छ।
अब धेरै फिल्महरू खेल्नुभएको छ, विशेष गरी फिल्म भन्नुपर्दाखेरि तपाईँले कालो पोथी, त्यसमा भेनस फिल्म फेस्टिभल, धेरै फेस्टिभलहरूमा अवार्डहरूमा अवार्ड भएको थियो, सम्मानित भइसकेको थियो होइन?
हजुर हजुर
त्यो सँगसँगै झ्यानाकोटी जुन खेल्नुभएको थियो, निशा अधिकारीले बनाउनु भएको थियो नायिकाजीले, त्यो फिल्म गर्दाखेरि आज जुन दर्शकले एउटा बेनिसाले गर्न सक्दैन भन्ने थियो, तपाईँमा त्यो स्क्रिप्ट सुन्दाखेरि तपाईँले आफूमा गर्न सक्छु जस्तो लागेको थिएन?
हजुर हजुर।
सुरुमा सुन्दाखेरि के लागेको थियो भने दर्शकलाई सेयर गरिदिनुहोस् न।
फर्स्ट अफ अल कालो पोथीको कुरा गर्दाखेरि चाहिँ जस्तो मिन्जीसँग मेरो कुराहरू हुन्थ्यो, हामी कुरा गर्थ्यौँ, त्यतिखेर मैले पनि स्क्रिप्ट लेखिरहेको थिएँ, तर त्यो प्रोजेक्ट चाहिँ पछि ड्रप भयो। उहाँले चाहिँ फर्स्ट ड्राफ्ट पठाउनु भयो कालो पोथीको, अनि I felt like यस्तो स्क्रिप्ट त मैले कहिले पढेको पनि छैन होइन, यस्तो स्क्रिप्टमा काम हुँदैछ, सो मलाई चाहिँ केही गरेर भए पनि यो फिल्मको हिस्सा चाहिँ बन्नु छ भन्ने खालको मैले इच्छा देखाएँ मिन्जीलाई। अनि उहाँले चाहिँ पछि सर्ट लिस्टेडमा चाहिँ राख्नुभयो मलाई र अडिसन भयो, अडिसनबाट चाहिँ म सेलेक्ट भएँ। र च्यालेन्जिङ थियो क्यारेक्टर, च्यालेन्जिङ नभइकन एउटा कलाकार भइसकेपछि कुनै पनि क्यारेक्टरले च्यालेन्ज गरेन भने सायद त्यो नगर्दा नै बेटर हुन्छ होला। र मुगुको भाषा बोल्नुपर्ने थियो, तर कन्फिडेन्स चाहिँ थियो कि गर्न सक्छु भन्ने, किनभने हामी 45 डेज जति मुगुमा बस्यौँ, 15 दिनको कि 20 दिनको ड्युरेसन दिएको थियो भाषा सिकेर। र पछि जब फिल्म रिलिज भयो सबैजनाले मन पनि पराइदिनु भयो। र झ्यानाकुटीको केसमा पनि त्यस्तै भयो, जब मलाई सिमोस दाइले फर्स्ट टाइम स्क्रिप्ट सुनाउनु भएको थियो, वान लाइन स्क्रिप्ट, यो स्क्रिप्टमा चाहिँ म काम गर्छु भनेर म आफैले नै भनेको हो कि सिमोस दाइलाई। पछि सिमोस दाइले चाहिँ ल गर्ने भन्ने कुरा भयो र त्यो क्यारेक्टर टोटली डिफ्रेन्ट थियो। धेरैजनालाई जस्तो तपाईँले भन्नुभयो गर्न सक्छ कि सक्दैन बेनिसाले भन्ने थियो, र मलाई प्रुभ गर्नुपर्ने थियो मैले गर्न सक्छु यो क्यारेक्टर। र सायद मैले एज एन एक्टर त्यो च्यालेन्ज नलिएर नगरेको भए चाहिँ आज मान्छेहरूले मैले पनि काम गर्न सक्छु हुन्छ नि, मैले पनि क्यारेक्टरमा काम गर्न सक्छु भन्ने विश्वास दिलाउनलाई चाहिँ गाह्रो पर्थ्यो होला।
सोच्नुभएको थियो कालो पोथीले अवार्ड, त्यो जुन स्क्रिप्ट सुन्दाखेरि यसले फिल्मले अवार्ड पाउँछ होला, अथवा तपाईँको ध्यान चाहिँ खालि म यसलाई कसरी क्यारेक्टरलाई प्ले गरेर न्याय दिन सक्छु भन्ने मात्रै सोच्नुभएको थियो, अथवा यो फिल्मले पनि केही गर्छ कि भन्ने सोच्नुभएको थियो, अथवा दुइटै फिल्म भेनस फिल्मको जुन कालो पोथी थियो अनि झ्यानाकोटी भयो, यो दुइटा बताइदिनुहोस् न फेरि।
हजुर। त्यतिखेर अफकोर्स सोचेको थिएँ, किनभने मिन्जीसँग कुरा हुँदाखेरि उहाँहरूको इन्टेन्सन नै के थियो भने फिल्म फेस्टिभलमा पठाउने भन्ने थियो। र त्यतिखेर सिनेमेटोग्राफर पनि उहाँहरूले जर्मनदेखि मगाउनु भएको थियो सिनेमेटोग्राफर, जसले चाहिँ पहिल्यै अवार्ड जितिसक्नु भएको थियो, सायद बर्लिन फिल्म फेस्टिभल ओर कुन फिल्म फेस्टिभलमा उहाँले अवार्ड पाइसक्नु भएको सिनेमेटोग्राफर थियो। र काम गर्ने तरिका पनि एकदमै डिफ्रेन्ट कि त्योभन्दा अगाडि पनि मैले धेरै फिल्महरू गरिसकेको थिएँ र उहाँहरूको काम गर्ने तरिका, डेडिकेसन हुन्छ नि, हार्डवर्क देखेर चाहिँ विश्वास थियो फिल्मले चाहिँ यो अवार्ड पाउँछ, यो अवार्ड भन्दा पनि कुनै पनि फिल्म फेस्टिभलमा सहभागी भएर कुनै न कुनै अवार्ड पाउँछ भन्ने कुरामा चाहिँ विश्वस्त थिएँ।
त्यो सँगसँगै झ्यानाकोटी जुन दर्शकले हेर्नुभयो, दर्शकको रेस्पोन्सहरू पनि एकदमै राम्रो आएको थियो।
हजुर
एकपछि अर्को गर्दै माउथ पब्लिसिटीको कारणले गर्दा पनि दर्शकहरू पछि फेरि राम्रो भएर फिल्म पनि राम्रो भइदियो होइन?
हजुर हजुर हजुर
त्यो सँगसँगै यहाँले ब्लाइन्ड ड्रग्स जस्तो फिल्म एउटा सृष्टि श्रेष्ठको जीवनीमा गर्नुभएको थियो।
हजुर।
ब्लाइन्ड ड्रग्सको बारेमा चाहिँ त्यो जुन सृष्टि श्रेष्ठको केसीको त्यो पात्रमा ढाल्नलाई तपाईँलाई कति टाइम लाग्थ्यो?
केसी। फर्स्ट 4 मन्थ्स जब मलाई अफर भएको थियो, मैले चाहिँ यो क्यारेक्टरमा काम गर्नको लागि चाहिँ मलाई केही समय चाहिन्छ भनेर भनेको थिएँ। 3 मन्थ्स जस्तो चाहिँ मलाई टाइम चाहिन्छ भनेर भनेको थिएँ। पछि डिरेक्टरले मलाई 4 मन्थ्स दिनुभयो। त्यो क्यारेक्टर किन पनि मेरो लागि च्यालेन्जिङ थियो भने एउटा समान एजको जस्तो रियलिस्टिक भयो कि रियलिस्टिक मुभी भएको कारणले गर्दाखेरि, रियल क्यारेक्टर बायोपिक भएको कारणले गर्दाखेरि लिबर्टी थिएन मलाई आफ्नो इनपुट दिनको लागि। मान्छेहरूले सजिलै जज गरिदिनुहुन्थ्यो कि ओके सृष्टि त यसरी बोल्दैन, यसरी हिँड्दैन, उसको प्रस्तुति यस्तो छैन भनेर जज गर्ने ठाउँहरू, त्यो खोट निकाल्ने ठाउँहरू धेरै हुन्थ्यो कि त्यो कारणले गर्दाखेरि पनि सानो सानो कुराहरूमा ध्यान पुर्याउनु पर्ने हुन्थ्यो। त्यसले गर्दाखेरि मैले चाहिँ 3 मन्थ्सको ड्युरेसनमा जस्तो सृष्टि केसीको घरै जानेदेखि लिएर उहाँसँग सँगै बस्ने, इभन बिहानदेखि बेलुकासम्म म एभ्री डे जस्तो सृष्टिको पछि पछि हुन्थेँ कि कहिलेकाहीँ चाहिँ सृष्टिले पछि मलाई भन्नुभयो उहाँको प्राइभेसी हनन भएको जस्तो पनि फिल हुन्थ्यो अरे उहाँलाई। सो त्यसरी अनि प्लस एभ्री डे जस्तो मेरो रुटिन नै बनिसकेको थियो उहाँको भिडियोहरू हेर्ने, उहाँको इन्टरभ्युजहरू हेर्ने। सो अनि ब्लाइन्ड फोल्ड गरेर पनि म एक महिना जस्तो चाहिँ हिँडेँ, एक हप्ता त जस्तो उहाँ पोखरामा गएर हामी वर्कसपको ड्युरेसनमा चाहिँ मेरो असिस्टेन्ट डिरेक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई गाइड गर्नुहुन्थ्यो। म चाहिँ उहाँको हात समातेर आँखा चिम्लेर चस्मा लाएर केन लिएर नै हिँड्थेँ। अनि त्यतिखेर मान्छेहरूको रेस्पोन्स के कस्तो हुँदो रहेछ त, मान्छेहरूले ब्लाइन्डलाई हेर्ने दृष्टिकोण कस्तो रहेछ, त्यो कुराहरू पनि फिल गर्नलाई धेरै सजिलो भयो। जस्तो सृष्टिले भन्नुभएको छ, जस्तो जब तपाईँ देख्नु हुँदैन नि, भिजुअली डिस्ट्र्याक्ट हुन्छ क्या हामी देख्दाखेरि। जस्तो मैले अहिले क्यामेराले मलाई डिस्ट्र्याक्ट गराइरहेको छ, यो रुममा भएको विभिन्न चिजहरूले डिस्ट्र्याक्ट गराइरहेको छ, तर नदेख्ने बित्तिकै हाम्रो अरू इन्द्रियहरू चाहिँ सक्रिय हुन्छ। त्यसले गर्दाखेरि अझै सोच्ने शक्ति बढ्छ कि अझै इन्स्टिङ्क्ट चाहिँ बलियो भएर आउँछ भन्ने कुरा, त्यो कुरा चाहिँ मैले महसुस गरेँ।
धेरै फिल्म त यहाँले खेल्नु भएको छैन होइन, कमै फिल्म छ।
छैन।
तपाईँ एउटा भाग्यमानी नायिका पनि भन्न रुचाउँछु म चाहिँ, किनभने यदि बेनिसाजीले कालो पोथी, त्यस्तै गरी झानाकोटी र जुन एउटा बायोपिक सृष्टि केसीको जुन जीवनीमा आधारित भएर खेलेर जुन प्रशंसा एउटा दर्शकहरूबाट समीक्षकहरूबाट जुन पाउनु भएको छ, एउटा के लाग्छ यहाँलाई?
हजुर। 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 हजुर।
कला धेरै नायिकाहरू फिल्म खेल्नु भएको छ, तर तपाईँ मात्रै धेरै कम मात्रै यस्ता नायिका होला नि जसले चाहिँ छोटो समयमा एचिभमेन्ट पनि पाउनु भएको छ, एउटा प्रशंसा पाउनु भएको छ, राम्रो गर्छ है र राम्रो भूमिका अभिनय गर्छ भन्छ।
हजुर।
यदि त्यो तिनवटा फिल्म नभएको भए
कम फिल्म गर्नुको बेफाइदा पनि छ होइन, किनभने कस्तो हुँदो रहेछ भने समीक्षकहरूलाई अनि फिल्म मेकरहरूलाई चाहिँ बेनिसाले चाहिँ फिल्म गरिरहेको छैन, उसलाई चाहिँ लिइरहेको छैन, जस्तो मैले नगर्नु एउटा ठाउँमा छ, तर उहाँहरूको पर्सेप्सन चाहिँ कस्तो हुँदो रहेछ नि फिल्म मेकरले चाहिँ लिइरहेको छैन भन्ने पनि पर्दो रहेछ होइन। अनि अर्को कुरा एकदमै सेलेक्टिभ हुँदाखेरि आफूले सोचेको जस्तो स्क्रिप्टहरू आउँदैन, धेरै कुर्नुपर्ने हुन्छ कि। अनि एज एन एक्टर कस्तो हुन्छ भने कलाकार नर्मली अरू मान्छेहरू चाहिँ काम गरेर थाक्छ, कलाकार चाहिँ काम गर्न नपाएर थाक्छ कि, एक्टिङ गर्न पाएन भने, सेटमा भएन भने हुन्छ नि। सो त्यो चाहिँ हुन्छ, त्यो प्रेसर चाहिँ जहिले पनि हुन्छ।
अहिले चलचित्र उद्योगमा धेरै नायिकाहरू पनि हुनुहुन्छ, एउटा कला क्षमता हुँदाहुँदै पनि होइन, अब राम्रो कारणका ब्यानरका कारण अथवा स्क्रिप्ट नपाएका कारण धेरै नायिकाहरू पनि त्यस्तो हुनुहुन्छ, उहाँले खोबी त हुन्छ।
हजुर। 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 हजुर।
यहाँलाई के लाग्छ आफ्नो भाग्य, तपाईँलाई आफ्नो भाग्य अथवा आफ्नो परिश्रम वर्कआउटले नै आज बेनिसाजीले जुन दुईवटा ब्यानरबाट एउटा बेनिशा हमाल भनेर दर्शक श्रोता समीक्षाबाट राम्रो पाउनुहुन्छ, के लाग्छ यहाँलाई चाहिँ?
पक्कै पनि म चाहिँ ब्लेस नै फिल गर्छु जस्तो जस्तो प्रकारको प्रोजेक्टहरू पाएको छु होइन। धेरैजनाले भन्नु पनि हुन्छ, मेरो सहकर्मी साथीहरूले पनि भन्नुहुन्छ फिल्मको चोइसहरू तिम्रो राम्रो छ हुन्छ नि, तिमी लक्की हो यो जस्तो जस्तो प्रकारको फिल्महरू तिमीले पाएको। म आफूलाई पनि फिल गर्छु होइन। त्यसको साथसाथै एउटा रेस्पोन्सिबिलिटी पनि बढेको जस्तो पनि फिल हुन्छ। जसरी पछिल्लो समयमा जस्तो प्रकारको फिल्महरू गरेँ, अब गर्दाखेरि बेनिशा हमालले कस्तो खालको फिल्म गर्छ त, अनि अलरेडी त्यो एक्सपेक्टेसन बढाइदिइसकेको छ जति पनि दर्शकहरूले मलाई माया गर्नुहुन्छ होइन। अनि त्यो गरेर अझै राम्रो गर्नुपर्छ, अझै राम्रो फिल्महरू गर्नुपर्छ भन्ने चाहिँ महसुस हुन्छ।
सँगसँगै कुराकानी गर्दा गर्दा बिचमा लास्टमा यो फिल्म सँगसँगै तपाईँ एउटा समीक्षा एउटा क्रिटिक्सबाट राम्रो पाइराख्नु भएको थियो, बिचमा एक दुईवटा कुराले गर्दा तपाईँ एउटा विवादमा पनि आउनुभयो, यस बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
जुन तपाईँले जुन मिटु मुभमेन्टमा जुन कुरा ह्यासट्याग गर्नुभएको थियो, यसबारे अलिक छोटो भन्न मिल्छ भने।
होइन, यस्तो हो कि विवादमा भनेको कस्तो हुन्छ नि, कलाकार भइसकेपछि यो एउटा पार्ट नै हो। जहिले पनि मान्छेहरू तपाईँको केही न केही चिज सुन्न बुझ्न चाहन्छ होइन। र इन बिट्विनमा मेरो फिल्महरू नआइरहेको बेलामा अब कुनै न कुनै चिजहरूबाट त्यो कन्ट्रोभर्सी विवाद भनेर भन्दा पनि त्यो भएको चिज भन्दाखेरि अब त्यतिखेर नेपालमा पनि र बाहिर पनि एकदमै यो मोमेन्टको बारेमा धेरै कुराकानी भइरहेको थियो। त्यो नेपालमा चाहिँ स्टार्टिङ भएर मेरो कुरा अगाडि आएको मात्रै हो। म त्यसलाई चाहिँ विवादको रूपमा लिँदिनँ, पार्ट नै हो होइन।
तर यहाँले चाहेर फिल्म बेनिसाजीको अहिले आएको छैन, त्यो भएर कोही हुन्छ नि यहाँ बदनाम हुनु गुमनाम नहुनु भन्छ नि, तर त्यो चाहिँ तपाईँको थिएन।
हजुर,
त्यो तपाईँले भएको कुरालाई यहाँले जुन भनेको सन्दर्भ अन्तर्गतमा यहाँले भन्नुभएको हो।
म त अझ मिडिया फ्रेन्डली मान्छे होइन, सकेसम्म मलाई चाहिँ मैले भने नि मलाई एकदमै लो प्रोफाइल मेन्टेन गर्नुपर्ने, अलिकति मान्छेहरूले अझ साथीहरूले मलाई इन्सिस्ट गरेर तिम्रो कुरा चाहिँ तिम्रो फलोवर्सहरू छ, यति फलोवर्सहरूको लागि भए पनि तिमीले पोस्ट गरिराख्नुपर्छ, भनिराख्नुपर्छ भनेर भन्ने हो कि। तर एज अ पर्सन मलाई जहिले पनि एकदमै लो प्रोफाइल मेन्टेन गर्नु मन लाग्ने हुन्छ नि, अलिकति प्राइभेट मान्छेको रूपमा चाहिँ छु जस्तो लाग्छ म आफूलाई चाहिँ।
अब हामी धेरै कुराकानीको अन्तिममा आइसकेका छौँ।
हजुर
जस्तो अब झ्यानाकोटी 2 बन्ने कुरा पनि भइरहेछ। मैले झ्यानाकोटीको स्क्रिप्ट राइटर प्रदीपजीसँग पनि मैले कुराकानी गरेको थिएँ।
हजुर हजुर।
के छ झ्यानाकोटी 2मा चाहिँ यहाँ दोहोरिने सम्भावना कतिको छ बताइदिनुहोस् न दर्शक।
I don't know, त्यो त अब डिरेक्टर राइटरलाई नै सोध्नुपर्ने हुन्छ। फिल्म जब रिलिज भएको थियो त्यतिखेर नै कुरा चाहिँ भएको हो, तर हाम्रो प्रड्युसर निसाजी चाहिँ बाहिर भएको कारणले गर्दाखेरि चाहिँ प्रोजेक्ट चाहिँ अलिकति रोकिरहेको थियो। अब उहाँ पनि आइसक्नुभयो। I don't know, त्यो त मलाई भन्दा पनि मेकरलाई, डिरेक्टरलाई, स्क्रिप्ट राइटरलाई अझ राम्रोसँग थाहा हुन्छ।
अन्तमा जाँदा जस्तो तिनवटा फिल्म कालो पोथी, झ्यानाकोटी झैँ र ब्लाइन्ड रक्स यदि तपाईँको लाइफमा पार्टनर नभएको भए के हुन्थ्यो होला, के लाग्छ यहाँलाई? गर्न सक्नुभएछ त्यति नै
तिनैवटा फिल्म नभएको भए।
भन्दा यो जुन जति समीक्षा जुन बेनिशा हमालले जुन एउटा आफ्नो क्षमता प्रस्तुत गर्नुभएको छ, जुन बेनिसाले पनि यो पात्र गर्न सक्छ र भन्नेमा जुन सङ्कोच पहिलेका फिल्महरूमा थिएन होइन, लभ स्टोरी टाइपका फिल्महरू थिए, तर यसले चाहिँ एउटा नोटिस हुनुभयो, दर्शकमा परिचित हुनुभएको छ, प्रशंसा वाह पाउनुभएको छ, के लाग्छ यसबारे बताइदिनुहोस् न दर्शकलाई।
हजुर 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 हजुर। तिनैवटा फिल्म मेरो लागि इक्वली इम्पोर्टेन्ट छ होइन। कालो पोथीले मेहनत भनेको के हो, कसरी गर्नुपर्छ, डेडिकेसन भनेको के हो भन्ने कुरा मलाई सिकायो। झ्यानाकुटीले बेनिशा हमालले पनि राम्रो अभिनय गर्न सक्छ भनेर दर्शकहरूलाई त्यो एउटा कन्फिडेन्स दियो। ब्लाइन्ड रक्सले धेरै अवार्ड दिलायो। र जुन एउटा 3 मन्थ्स 4 मन्थ्सको ड्युरेसनमा जब म अब्जर्भेसन फेजमा थिएँ, त्यो चाहिँ म आफ्नो लाइफको मेडिटेसन फेजमा थिएँ भनेर भन्दा फरक पर्दैन कि, किनभने त्यो ड्युरेसनमा जब मैले सृष्टिलाई अझै नजिकबाट निहालेँ, जुन एउटा मेरो दृष्टिविहीन व्यक्तिहरूलाई हेर्ने पर्सेप्सन थियो त्यो चेन्ज भयो। एज अ पर्सन पनि म अझै काम भएँ, अझै बेटर पर्सन भएँ जस्तो चाहिँ फिल हुन्छ। सो तिनैवटा फिल्म नै मेरो लाइफको एकदमै इम्पोर्टेन्ट फिल्महरू हो।
इम्पोर्टेन्ट फिल्म हो र एउटा टर्निङ पोइन्ट पनि एउटा बेनिसा हमाल यहाँदेखि माथि पुऱ्यायो दर्शकमा हेर्ने दृष्टिकोणमा र राम्रो कलाकार हो है, राम्रो गर्न सक्छ भन्ने थियो।
हजुर हजुर हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ? हामी अब अन्तिममा छौँ।
अन्तमा thank you so much हजुरहरूलाई मेरो केही कुरा राखिदिने मौका दिनुभयो र दर्शकहरूलाई पनि जसरी माया गरिराख्नु भएको छ त्यसरी नै माया दिइराख्नुहोस्। तपाईँहरूको सपोर्टको मलाई जहिले पनि जरुरी छ, तपाईँहरूकै कारणले गर्दाखेरि नै म आज यहाँ छु। So thank you so much फेरि पनि, र आउँदै गरेको अङ्ग्रेजी नववर्षको हार्दिक मङ्गलमय शुभकामना।